Good morning, good morning, good morning. 30 सेप्टेम्बरमा good morning छ साथीहरू। What a beautiful day, what a beautiful morning. म राति म्याच हेरेर साथीहरू बिहान उठेर यो भिडियो बनाउँदैछु। ह्याप्पी दसैँ यार, happy Dashain. So positive and natural positivity आइरहेको छ because Nepal has won the series साथीहरू। जसरी नेपालले खेलेको छ हिजो, स्पेसली बलिङ भन्छु मैले, हामीलाई अब यो वेस्ट इन्डिजले रोक्न सक्दैन साथीहरू। पोस्ट म्याच प्रेजेन्टेसन हेरेको थिएँ मैले अकिल हुसेनको, उसले के भनेको थियो भन्दाखेरि चाहिँ Nepal is a side has been playing for like 5 years क्या, उनीहरूले चाहिँ एकताबद्ध रूपमा चाहिँ खेलिरहेका छन् भन्ने कुराहरू गरेको थियो। अब एक्सक्युज साथीहरू जे दिँदा पनि हुन्छ हारेपछि होइन, तर नेपालको पनि चेन्जहरू भइरहेको छ, नेपालको कोच पनि चेन्ज भएको छ, नेपालको प्लेयर्स पनि चेन्ज भएका छन्। उसले जुन कोरको कुरा गर्दैछ त्यसमा ठुलो क्वेसन मार्क्स पनि छन्। यसले के देखाउँछ भन्दाखेरि चाहिँ they are not prepared at all, उनीहरूले प्रिपेरेसन गरेको छैन। अलिकति पनि प्रिपेरेसन गरेको भए अस्तिको म्याचमा पहिला ब्याटिङ गर्थे। यसको बारेमा धेरै म कुरा गर्दिनँ आज साथीहरू। सो आज हामी कुरा गर्छौँ the match itself होइन। 3-0 हुन्छ त मैले सोचेको थिएँ साथीहरू, तर यसरी जित्छ नेपालले, यस्तो अप्रत्याशित खालको चाहिँ जित हुन्छ भन्ने मैले पनि सोचेको थिइनँ। ड्रिम स्टफ भयो क्या, जस्तो खालको क्याचिङ गरेको छ नेपालले, जस्तो खालको बलिङ गरेको छ। बिहान बिहान बोल्न पनि साथी अलिकति गाह्रो छ, सो अलिकति म कफी सिप गरिहाल्छु है त। एकजना मान्छेले यहाँ सोसियल मिडियामा के कमेन्ट गर्नुभएको छ भन्दाखेरि चाहिँ total countries on earth a minute ago रे 195 होइन, अनि त्यसपछि total countries on earth now 194 because Nepal is on Mars now. Before I play the TSB song, congratulations to the Nepali cricket team. Okay, so त्यति भन्दै साथीहरू, time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
जब साथीहरू यो प्लेइङ 11 आयो नि होइन, सो जब यो प्लेइङ 11 आएको थियो राति, once again Sandeep Lamichhane was missing as you guys all know होइन। सो उहाँको त अब कोचले भने जस्तै के न के पर्सनल रिजन्सहरू देखिन्छ होइन, उहाँ ग्राउन्ड पनि हुन्थेन, अलिकति कन्फ्युजन थियो त्यहाँ र के भयो I don't know. I mean यसमा धेरै म कमेन्ट गर्न चाहदिनँ किनकि I don't really know what is going on होइन। केही फिजिकल मेन्टल इस्युजहरू छ भने पनि या केही फ्यामिली इस्युज पनि छ भने we all hope for the best for you. Looks like a serious problem साथीहरू। सो इन्टरनेटमा सोसियल मिडियामा धेरै स्पेकुलेसन हामीले गर्नु हुँदैन, अलिकति संवेदनशील पनि हुनुपर्छ है त। सो हिजोको म्याचमा साथीहरू के भयो भन्दाखेरि चाहिँ पहिला नेपालले टस जित्यो, नेपालले टस जित्यो, पहिला ब्याटिङ गर्यो। किन भन्दाखेरि नेपालले बुझिसकेको थियो कि अब हाम्रो बेस्ट चान्स भनेको पहिला हामीले ब्याटिङ गरेर चाहिँ यिनीहरूलाई त हामी आउट गर्न सक्छौँ। अलिकति रोहित पौडेलको चाहिँ कन्फिडेन्स देखियो क्या त्यहाँ, यिनीहरूलाई मैले स्पिन एट्याकमा हराउन सक्छु भन्ने उहाँलाई परेको छ क्या। नेपालले पहिला ब्याटिङ गर्छ, तर के हुन्छ भन्दाखेरि चाहिँ कुशल भुर्तेल अगेन गेट्स आउट। अस्तिको म्याचमा साथीहरू फ्रन्ट फुटमा आएर आउट हुनुभयो, तर यो म्याचमा चाहिँ फेरि ब्याक फुटमा आउट हुनुभयो। सो क्लियरली के देखिन्छ भन्दाखेरि चाहिँ अकिल हुसेनले किनकि प्रिपेरेसन गरेको रहेछन् होइन। यो कुराहरूमा ध्यान दिनुपर्छ क्या एज अ नेपाली प्लेयर होइन। तपाईँहरूलाई पनि रिड गरेर हुन्छ नि त, like what you guys think कि तपाईँलाई चाहिँ अपोजिसनले चाहिँ आएर चाहिँ यतिकै फेरि त्यही पोजिसनमा आउट गर्छ त, उसलाई थाहा छैन तपाईँ चाहिँ फ्रन्ट फुटमा आउट हुनुभयो भने तपाईँले फेरि ब्याक फुटमा गेम खेल्नुहुन्छ, उसलाई थाहा छैन त, because this is international cricket. तपाईँले भर्खर खेलेको म्याच त प्रपरली एनालाइज गरेर हुन्छ नि त होइन। सो यो कुराहरूमा ध्यान दिनुपर्छ क्या। बल्ल अलिकति बोल्न सजिलो भइरहेछ ल। ओके, अब let's continue है त। आसिफ शेखले बनाउनु भयो 68 रन्स होइन, त्यसमा उहाँको स्ट्राइक रेट रहेको छ 144, त्यसमा उहाँको 8वटा चौका, त्यसपछि 2वटा छक्का। 47 बल्समा 68 रन्स बनाउनु भयो उहाँले होइन। यसमा हामीले याद राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले पुरै 20 ओभर्स खेल्नुभयो। पहिलेदेखि भनिरहेको छ कि कहिले खेल्नुहुन्छ ओपनर्सहरूले फुल 20 ओभर्स, हिजो त्यो पनि भएको छ साथीहरू। सबै उडेको बल हातमा टाँसिरहेको थियो क्या। इभन कार्लोस ब्राथवेटले भन्दै हुनुहुन्थ्यो कि हावामा बल उड्यो कि डर लाग्छ मलाई भनेर, नेपाली फिल्डर्सहरू कहाँबाट आएर चाहिँ क्याच गर्ने भनेर। सो यस्तो खालको हिजो दिन थियो नेपालको लागि। तर साथीहरू हाम्रो फिल्डिङ मात्र होइन साथीहरू, सन्दीप जोराको पनि क्याच ड्रप भयो होइन। सो उहाँले त्यो एउटा लाइफ पनि पाउनुभयो। सन्दीप जोरा आउटै थिएन क्या। तपाईँहरू कमेन्ट्स गर्नु साथीहरू तपाईँहरूलाई के लाग्यो भनेर। मैले पनि चस्मा नै लाएर हेरेको दुई तिनचोटि, चस्मा लाएर हेर्दाखेरि मलाई चाहिँ आउट जस्तो लागेन साथीहरू। मेबी I'm रङ, तर I think a lot of people agree with me कि त्यो आउट थिएन भनेर। एनिवे साथी, doesn't matter, we won the match. यो आउट नभएको भए मेबी सन्दीप जोराले सेन्चुरी बनाउनुहुन्थ्यो होला। त्यसपछि हाम्रो हिरो ब्याटर रोहित पौडेल 3मा आउट हुनुभएको छ, 10 बल खेलेर उहाँको अब स्ट्राइक रेट 30 होइन। कुशल मल्ल अगेन 7मा आउट होइन। त्यसपछि नेपाल एबाट आउनुभएको थियो सन्दीप जोरा, नेपाल एबाट छिरेको प्लेयर हो सन्दीप जोरा। सन्दीप जोराले बनाउनु भयो 63 रन्स, 161को स्ट्राइक रेट उहाँले खेल्नुभयो। यो म्याचमा चाहिँ man of the match Asif शेखलाई दियो, तर in my opinion it was Sandeep Jora, to be very very honest. Sandeep जोराले पाउनु पर्थ्यो man of the match. Impact player Sandeep Jora हुनुहुन्थ्यो यो म्याचमा, किनकि सन्दीप जोराले त्यो पोजिसनमा आएर खेल्दाखेरि जुन प्रेसरमा उहाँले खेल्नुभयो, तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कहाँबाट आएर खेल्दैछ खेलाडी, नेपाल एबाट आएर चाहिँ खेल्दैछ, नेपालमा चान्स पाउने हो कि होइन भने उसलाई पनि केही पनि सर्टेनिटी छैन, उसले आफ्नो नाउँ र ठाउँ बनाउनु पर्ने छ। त्यस्तो खालको कन्डिसनमा पो 63 रन्स बनाएको त। आसिफ शेख जस्तो चान्समाथि चान्स भएर 68 बनाएको होइन नि त। कसले म्यान अफ the match पाउनुपर्छ भन्ने कुराहरू भन्ने कोही पनि होइन म। तर तपाईँहरू विचार गर्नुहोस् क्या यार, हरेक इनिङ्सको भ्यालु डिफ्रेन्ट हुन्छ नि त जे भए पनि होइन। Man of the match award नपाए पनि जति पनि क्राउड आउनुभएको थियो त्यहाँ हेर्नको लागि सबैजनाले जोरा जोरा भनेको मैले पनि सुनेको थिएँ। सो डेफिनेटली नेपाली फ्यान्सहरूले उहाँलाई चाहिँ सपोर्ट नै गर्नुभएको छ। सो एनिवेज मेन सपोर्ट त्यही हो है जे भए पनि। त्यसपछि गुलसन झा साथीहरू फेरि 6मा आउट हुनुभयो। अल्दो उहाँले एउटा छक्का हान्नु, तपाईँले त्यो छक्का हेर्नु साथीहरू, बुलेट जस्तो गएको थियो त्यो पोइन्टको माथि उडेर यस्तो छक्का गयो साथीहरू, कसैले पनि सोचेको थिएन होला कि गुलसन झालाई चाहिँ हामी यो म्याचमा चाहिँ उहाँको क्याचको लागि चाहिँ सम्झिनेछौँ भनेर। मेरो पोइन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ नेपालका मेन साइडबाट खेल्ने खेलाडीहरू कुशल भुर्तेल, रोहित पौडेल, कुशल मल्ल, गुलसन झा सबैजना सिङ्गल डिजिटमा आउट होइन। आसिफ शेख बाहेक चाहिँ म्याच बनाउनु भयो नेपाल एका प्लेयर्सहरू सन्दीप जोरा र आदिल आलमले। आदिल आलम पनि लास्ट ओभरमा आएर चाहिँ एउटा छक्का र चक्का खेल्नुभयो होइन। उहाँले अझै बल्स पाउनु भएको भए उहाँले अझै हान्नुहुन्थ्यो क्या। त्यहाँ पनि हामी फेरि चुकेको छौँ, उहाँलाई कमसेकम 2-3 ओभर हुँदाखेरि ल्याउनु पर्थ्यो क्या। अनि जति हामीले टोटल बनाएको थियौँ नि 173 भनेर, यो 173 नभएर 200 जति हुन्थ्यो क्या। यो सानो सानो कुरामा हामी अझै चुकिरहेको छौँ है। कुन पोजिसनमा कसलाई खेलाउने, इनिङ्समा 3 ओभर बाँकी छ भने त्यो लेफ्ट राइट कम्बिनेसन गर्नै पर्दैन क्या यस्तो होइन। यो सिलसिलामा साथीहरू नेपालले 173 बनाउँछ, जुन चाहिँ बनाउने बित्तिकै साथीहरू सार्जामा अघि धेरै नै भइसकेको थियो, सबैजना थाहा थियो कुरा। नेपाली फ्यान्सहरूलाई ब्रेकमा कन्फिडेन्स आइसकेको थियो, नेपालले जित्छ नि भन्ने खालको फिलिङ्स मलाई पनि आइसकेको थियो ब्रेकमा। सो सेकेन्ड इनिङ्समा के भयो भन्दाखेरि पावर प्लेमा होइन, वेस्ट इन्डिजले पावर प्लेमा हान्नै सकेन क्या साथीहरू। असाध्यै अद्भुत अचम्मकै ब्याटिङ गरे क्या साथीहरू। 6 ओभरमा यिनीहरूले जम्मा 20 कि 21 रन बनाएका थिए होइन। दिपेन्द्र सिंह अहिले बलिङ स्टार्ट गर्नुभयो। मैले पहिला पनि भनेको थिएँ कि गाह्रो हुन्छ यिनीहरूलाई खेल्नको लागि भनेर होइन। दिपेन्द्र सिंह अहिलेको बल अलिकति स्किड हुन्छ, अलिक कोप गर्न गाह्रो हुन्छ जसले खेलेको छैन नि। टेस्ट प्लेइङ नेसनलाई पनि खेल्न गाह्रो हुन्छ, मैले पहिला पनि भनेको थिएँ। त्यस्तै नै भयो। करण केसी पनि आउनु पार्टीमा। आदिल आलमले यो म्याचमा 4 विकेट लिनु साथीहरू। अल्दो उहाँको स्टार्ट अलिकति नर्भस खालको थियो, तर thanks to Kushal भुर्तेलको क्याच, thanks to Gulsan झाको क्याच होइन। सो त्यो आफैमा एकदमै एउटा अनप्रेसिडेन्टेड खालको क्याचेसहरू थिए यो सिरिजमा साथीहरू। अस्तिको म्याचमा चाहिँ सन्दीप जोराको जसरी क्याच लिएको थियो नि, त्यो क्याच र त्यसपछि कुशल भुर्तेल गुलसन झाको क्याच चाहिँ यो वर्षको क्याच अफ the इयरमा नोमिनेट हुन्छ होला। Pretty sure about that, pretty sure यार। कस्तो दामी दामी क्याच लिएको छ यार। 81 82 83 रन बनाए यिनीहरूले होइन। यिनीहरूले पुरै 20 ओभर्स पनि खेल्न सकेनन् होइन। डेफिनेटली ब्याटिङ कोलाप्स भएको छ यिनीहरूको है। They couldn't cope with the Nepali fielding and Nepali bowling क्या, स्पेसली the spinners. केसी कार्कीको कति धेरै कुरा गरिन्छ होइन। प्री म्याच स्ट्राटेजीमा मैले कुराहरू गरेको थिएँ कि उनीहरूको खुट्टा चल्दैन भनेर। केसी कार्की पनि त्यसरी नै आउट हुनुभयो होइन। फिट मुभमेन्ट चाहिँ जिरो होइन, यस्तो खालको छ क्या यिनीहरूको ब्याटिङ चाहिँ। पाकिस्तान र अस्ट्रेलियासँग खेल्ने वेस्ट इन्डिज पनि त्यही ताल थियो क्या। सो त्यही तालले चाहिँ यहाँ पनि केही फरक त केही पनि रहन्छ। सो यही हो कि यिनीहरूको स्टाइल, यिनीहरूको ब्याटिङ गर्ने स्टाइल यही हो। अलि अलि ब्याटिङ गर्नुभयो जेसन होल्डरले होइन, केही समयसम्म 3वटा ब्याटर बाहेक सबैजनाको त सिङ्गल डिजिटमै उनीहरू आउट भयो होइन, त्यो पनि थियो। अब यस्तो खालको ब्याटिङ हामी के भन्ने हो भने अब टेस्ट नेसन रे सार्जामा खेलेको छ, न्युट्रल ग्राउन्ड पनि हो, हाम्रो आफ्नो होम ग्राउन्ड पनि होइन नि त। नेपालले आफ्नो होम ग्राउन्डमा यसरी हराएको भए अर्कै कुरा हुन्थ्यो, तर यो त न्युट्रल ग्राउन्डमा जे भए पनि हामीले होस्ट पो गरेको त। What was Akeal Hosein talking about क्या? उसले के भन्दै थियो, like they are more experience भन्ने मिल्दैन क्या। तपाईँहरूले पो वेस्ट इन्डिज भनेर ल्याएको हो त। Just because you guys didn't pick the main players does not mean कि this is a B or C team होइन। उहाँको कुरा सुनेर चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ they don't want to consider themselves as the main side क्या। त्यो होइन नि त, तपाईँहरूले आफै झारेको टिम हो होइन। तपाईँहरूलाई थोरै हामीले भनेको थियौँ यस्तो खालको टिम ल्याउनु भनेर। र I don't want to disrespect anybody, main side पनि ल्याएको भए यही हुन्थ्यो ताल। साँच्ची भनेको मैले, यसमा कुनै हेजिटेसन नै छैन क्या। अभिगत साथीहरू यही हुन्थ्यो, किनकि ब्याटर्सहरूको प्रब्लम यही त हो नि, तपाईँहरूको खुट्टै चल्दैन। सो यसमा धेरै हामी एनालाइज नगरौँ होइन। बलिङ चेन्जेसको कुरा गरौँ साथीहरू, फेरि रोहित पौडेलको बलिङ चेन्जेसको कुरा के गर्ने यार। Not very happy about the bowling changes to be honest. Lalit राजवंशीले अलिकति अगाडि खेलाउन सकिन्थ्यो होला अलिकति। लास्ट म्याचमा पनि ललित राजवंशीले दुईवटा ओभर्स गर्नु भएन। सो म भएको भए चाहिँ के गर्थेँ भन्दाखेरि यो म्याचमा चाहिँ एकतिरबाट चाहिँ लेफ्ट आर्म स्पिनर ललितलाई खेलाउँथेँ, अर्कोतिरबाट चाहिँ कुशल भुर्तेललाई खेलाउँथेँ। त्यसपछि जुन यिनीहरूको ब्यान्ड बज्थ्यो नि साथीहरू, यति पनि बन्दैन थियो होला। जेसन होल्डरको 21 रन पनि आउँदैन थियो होला। यो कुराहरूमा अझै इम्प्रुभ गर्न सकिन्छ। तर त्यति भन्दै साथीहरू कम्प्लिटली आउटप्लेड यार, कम्प्लिटली आउटप्लेड। क्याचको सिलसिला कुशल भुर्तेलले स्टार्ट गर्नुभयो, क्या दामी क्याच लिनुभयो साथीहरू होइन। 30 यार्ड सर्कलभित्र त्यस्तो स्पिडमा ट्राभल गरेको बललाई क्याच गर्नुभयो। त्यसपछि गुलसन झाले पनि दामी गर्नु। इनिङ सकिने बेलामा, अब म्याच चाहिँ ओभर भइसकेको बेलामा अब योभन्दा बढी चाहिँ के नै देखेला भनेको त लास्ट बलमा पनि, इनिङ्सको लास्ट बलमा पनि करण केसीले त्यस्तो डिफिकल्ट पोजिसनबाट उल्टो क्याच पनि लिनुभयो क्या। सबैभन्दा बेस्ट क्याच पो थियो कि क्या हो, त्यस्तो भयो क्या लास्टमा। This was a very memorable match है फर नेपाली फ्यान। 2023मा जसरी नेपालले जित्यो नि गेमहरू, त्यो जितेपछि जस्तो खालको ल्याप अफ अनर गर्थ्यो नेपालले। त्यति बेला साथीहरू हामी यति धेरै म्याचेसहरू जित्यौँ अनि त्यस्तै खालको फिलिङ्स आयो क्या हिजो पनि। र जसले जे भने पनि thanks to Nepali, thanks to आसामको सिरिज कि हामीले सन्दीप जोरा र आदिल आलम पायौँ। त्यो नभएको भए उहाँहरूले ट्राभल गर्नु हुँदैन थियो। र तपाईँहरू विचार गर्नु साथीहरू, यो जितको मोमेन्टमा I don't want to criticize anybody, नेपालीका प्लेयर्सलाई यो स्क्वाडबाट निकालिदिनु होला, नेपालले 100 पनि बनाउँदैन थियो होला। This is a fact, किनकि स्कोर कार्डले त्यही देखाएको छ र नो बडी सरप्राइज। सो सबै नेपाली प्लेयर्सलाई त्यही भन्न चाहन्छु, आफ्नो गेममा अझै काम गर्नुहोस्, प्रेसर सिचुएसन ह्यान्डल कसरी गर्ने सिक्नुहोस् यो कुराहरू। सन्दीप जोरा प्रेसर छैन होला, आदिल आलमलाई प्रेसर छैन होला, उहाँहरूले प्रेसर कसरी ह्यान्डल गर्नुभयो त, त्यो पनि वेस्ट इन्डिजको विरुद्धमा। त्यसैले हामीले फियरलेस एटिट्युड कल्टिभेट गर्नुपर्छ। सिक्नुहोस् तपाईँहरू साथीहरू, सिक्नुहोस् क्या होइन। Before I end this video साथीहरू, I want to recall Stuart लको त्यो रियाक्सन जति बेला गुलसन झाले आफ्नो लेफ्टमा चाहिँ डाइभ गरेर क्याच लिनुभयो नि त्यो बाउन्ड्री लाइनमा, जस्तो खालको सक देखेको थियो उहाँको अनुहारमा। That was a gold moment for us. हामीले हेर्न चाहेको कुरा त्यही त हो नि। हाम्रो अस्ट्रेलियन कोच पनि सरप्राइज भयो क्या। सो इन्टरनेसनल टिम्सहरू, टेस्ट प्लेइङ नेसन्सहरू, we are ready साथीहरू है। टियु ग्राउन्डमा फ्लड लाइट्स पनि आउँदैछ, सिट्सहरू पनि आइसकेका छन्, नेपाली फ्यान्सहरू त आइ नै हाल्नुहुन्छ। हामीलाई पनि टुरमा बोलाउनुहोस्, तपाईँहरूले हामीलाई होस्ट पनि गर्न सक्नुहुन्छ। मोस्ट डेफिनेटली वेस्ट इन्डिजले अब बोलाउँछ होला हामीलाई पनि होइन। International cricket, Nepal is ready now. आजको भिडियो साथीहरू यति नै है। सो आज पनि राति म्याच छ नेपालको and what an anti climax. Lot of people thought कि 2-1 हुन्छ भनेर, तर मलाई चाहिँ लागेको थियो कि 3-0 नै हुन्छ। I don't see how they will come back now. आज विन्डिजले पहिला ब्याट गर्यो भने they might win the match है। We might struggle to chase the target, but otherwise quite difficult, quite difficult. Congratulations to the Nepali cricket team. योभन्दा पनि राम्रो खेल्नु होला आज, 3-0 को स्टेटमेन्ट बनाउनु होला, so that we go to the qualifiers with the big heart होइन एन्ड अ ह्युज कन्फिडेन्स। अब जापान र कुवेतलाई चाहिँ हामीसँग खेल्न डर लागोस् क्या, डर त अलरेडी लागिसक्यो होला त्यही पनि। Okay, thank you so much for watching my video. I will see you tomorrow in the next video. Thank you for supporting my content, thank you for supporting my journey. I am actually excited to read all your comments now. त्यति भन्दै take care of yourself, tata bye.
When the game gets